र हजुर, र अब हामीले अहिले जुन यो 5 प्याकेज आएपछि धेरै हदसम्म यो निर्माण कार्यहरू चाहिँ जिम्मेवार भएर जसरी पहिला एउटै कन्ट्र्याक्टरले चाहिँ देशैभरि कन्ट्र्याक्ट होल्ड गर्थ्यो र सबैतिर ठेक्काहरू लथालिङ्ग भइरहेको थियो, अहिले प्रोएक्टिभ भएर कन्ट्र्याक्टरहरूले चाहिँ 5वटा प्याकेजको कारणले गर्दा काम चाँडै सघाउनुपर्छ भन्ने उद्देश्यले काम गरेको छ। भलै अब अहिले यो राज्यसँग अलिकति स्रोतको अभावले गर्दा काम कम निक्लिएर फेरि हामी बिलो पनि गइरहेका छौँ र कतिपय काम चाहिँ चाहँदा चाहँदै बजेट अभावले पनि सम्पन्न गर्न नसकेको अवस्था पनि छ। भन्दा यो 5 प्याकेजलाई चाहिँ अझ व्यवस्थित गर्नलाई यो ऐनमै व्यवस्थापन गरिदिएर र यो एकदमै बढी घटेर काम लिँदाखेरि पनि धेरै कामहरू चाहिँ लथालिङ्ग भएको छ। राज्यको उद्देश्य चाहिँ बढी घटेर काम लिएर कुनै फाइदा त हुने होइन। काम सम्पन्न भएपछि युजर्सले चाहिँ त्यो काम युज गर्नु पायो भने त्यसबाट फाइदा हुने हो। तर यो एकदम बढी घट्नेलाई पनि कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा पनि राज्यले सोच्नुपर्छ। हाम्रो सुझाव चाहिँ के छ भन्दाखेरि ओभरहेड जुन छ नि, ओभरहेडभन्दा बढी घट्ने प्रवृत्तिलाई नै निरुत्साहित गर्ने र यो एभरेज बिडिङलाई प्राथमिकतामा राख्ने, अब अन्य टुल्सहरू के के हुन्छ त्यसलाई चाहिँ ध्यान दिएर यो बढी घट्ने प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्नुपर्छ भन्ने पनि अनुरोध गर्न चाहन्छु।